Decreasing is said to be increasing FUNCTION. म थोरै केही पार्टिकुलर भ्यालुहरू प्लट गर्छु म यहाँ। सपोज मैले यहाँ 1, then 1.01, then अझै नजिक राखेँ मैले 1.001, then 1.001, then यसलाई मैले 1.01 भनेर राखेँ।
So a function is neither increasing nor decreasing is said to be increasing.
त्यो अलिकति उ भएको भयो, अलिकति चिप्ले भएको।
Is said to be
क्यामेरामा आएन।
monotonic, M O N O T O N I C। कस्तो मोनोटोनस मान्छे भन्छ नि, के भनेको थियो?
नहेर्नु अलिकति म्युट गर्नु।
अल्सल्टो।
कस्तो मोनोटोनस मान्छे भन्छ नि।
जस्तै हाम्रो क्लास।
जस्तै हामी
हाम्रो क्लास।
म के म।
हाम्रो क्लास चाहिँ हाम्रो क्लास।
अल्सल्टो क्लास। न अगाडि जान्छहरू न पछाडि जान्छहरू, बिचमा अड्केर बसेर।
नासी इन्जिनियर।
पढेको मैले।
जस्तै मैले यी भ्यालुहरू पनि प्लट गरेँ, मैले यहाँ टू भ्यालु प्लट गरेँ, यो भ्यालु अहिले 2.1 भनेर राखेँ, यहाँ 2.01 भनेर राखेँ, 2.001 भनेर राखेँ। जस्तै मैले बिन्दु 1, 1.0001 भित्र अर्को कुनै बिन्दु अथवा अरू कुनै पोइन्ट, it means मैले 1.000001 भन्ने बिन्दु र 1.00000001 भन्ने बिन्दु, कहिलेकाहीँ यो मिसिनमा यसलाई मैले ए भनेर एजुम गरेँ, यसलाई मैले बी भनेर एजुम गरेँ, एफ अफ ए को value greater than or is equal to अथवा less than or is equal to f of b भइदिन सक्छ, अथवा एफ अफ ए को value greater than or is equal to f of b भइदिन सक्छ, बराबर पनि भइदिन सक्छ। अब मैले यहाँ यस्तो पोइन्टहरू, यी दुईवटा बिन्दुहरू यति नजिकका बिन्दुहरू हुन् कि मैले कुनै एउटा भ्यालु त्यो नजिकको भ्यालु राख्दाखेरि त्यहाँ आएको भ्यालु चेन्जेस भएको हुनाले कहिलेकाहीँ केस बराबर भइदिन सक्छ। र मैले मोनोटोनिक इन्क्रिजिङ फङ्सनको कहिल्यै पनि फिगर यस्तो प्रकृतिको भएर देख्दिनँ, कहिल्यै नेभर। किनभने लेख्ने बेलामा a function is said to be monotonic function which is neither increasing nor decreasing भनेर लेख्छौँ। यो फङ्सन इन्क्रिजिङ छ, अहिले मैले कुनै एउटा इन्टरभल छुट्याएँ भने यो इन्टरभल अझै यहाँ इन्टरभल यहाँबाट बिगिनिङ होला, यो इन्टरभलदेखि यो इन्टरभलसम्म यो फङ्सन तपाईँले इन्क्रिजिङ हो, एक्सको भ्यालुहरू बढाउँदा वाइको भ्यालु पनि बढ्दै गएको छ, जति एक्स यता यता आउँदै जान्छु वाइको भ्यालु बढ्दै गएको छ। यो बिन्दुमा आइसकेपछि यो बिन्दुसम्म आइपुग्ने बेलामा जति एक्सको भ्यालुहरू बढाउँदै जान्छु वाइको भ्यालु त्यति घट्दै आएको छ, त्यही भएर मैले डिक्रिजिङ भन्छु। र अब मैले कुनै पनि फङ्सनको इन्क्रिजिङ अथवा डिक्रिजिङ भएका फङ्सनहरूको कुनै एउटा पार्टिकुलर पोर्सन खोजेर यसका एनबिडी पोइन्ट्सहरूमा हेरेँ भने I think there may be monotonic function, यहाँ मोनोटोनिक फङ्सन हुनसक्छ। अहिले मैले हुन त मोनोटोनिक फङ्सन भनेर भोलि डिफाइन गर्ने बेलामा यो भित्र टाइप्सहरू पढ्ने बेलामा इन्क्रिजिङ मोनोटोनिक फङ्सन र डिक्रिजिङ मोनोटोनिक फङ्सन भनेर पढ्छौँ, यही अहिले मैले लेखेको केस हुनसक्छ। जस्तै मैले दुईवटा बिन्दुहरू कुनै फङ्सनमा प्लट गरेँ भने ती दुईवटा बिन्दुहरू अहिले इनकेस कहिलेकाहीँ ठुलो पनि आइदिन सक्छ, जस्तै अहिले आएको ठुलो भ्यालु कहिलेकाहीँ बराबर पनि आइदिन सक्छ अथवा कहिलेकाहीँ सानो पनि आइदिन सक्छ। त्यस्तो बेलामा हामी मोनोटोनिक इन्क्रिजिङ र मोनोटोनिक डिक्रिजिङ भन्छौँ। अब मैले यसो हेरेको यो थ्योरमलाई यदि कन्टिन्युससँग जोड्न सकेँ भने अब यो थ्योरम त्यत्तिकै प्रुफ हुन्छ। अगाडिको थ्योरम हामी every continuous function are integrable भनेर प्रुफ गरेका छौँ। अब यहाँ रमाइलो कुरा है, जस्तै त्यहाँ किनभने त्यहाँ पार्टिसन भ्यालु लिने बेलामा के गरेर पार्टिसन भनेर लेखाउनु भएन, अलिक अब assume that the function f is M O N O A comma B, कुनै एउटा सिक्वेन्समा ए कमा बीमा मोनोटोनी छ भन्छ। Then the function, the function function f is bounded on A comma B. Since every monotonic functions are bounded, thus the function f is bounded on A comma B. यदि बाउन्डेड हो भने पार्टिसन गर। For any epsilon greater than 0, there exists, EXISTS exist. अब मैले पार्टिसन गर्न खोज्दैछु। Partition P belongs to अहिले partition of A comma B with norms of P is equal to अब मैले epsilon upon f of A minus f of B minus f of A f of B minus f of A plus 1। कस्तो रमाइलो कुरा है। अब यो चाहिँ देखाउनै पर्छ तिमीहरूलाई, नत्र मजा आउँदैन। F of x is equal to x plus 1. F of 1 calculation गरेँ भने मसँग 2 आउँछ। F of 1.01 calculation गरेँ भने 2.01 आउँछ।
2.0।
F of 1.001 calculation गरेँ भने 2.001 आउँछ। र मैले अहिले इन पार्टिकुलर कुनै एउटालाई ए भने र कुनै एउटालाई बी भने। मैले अहिले ठुलो भ्यालुलाई ए भने, सपोज यसलाई ए भने र यसलाई मैले बी भने। मलाई नर्म्स अफ पी, पीको नर्म्स निकाल्न खोजेको छ भनेको मैले अहिले निकाल्न खोजेको 1.01 माइनस 1.001 यिनीहरू बिचको डिस्टेन्स निकाल्न खोज्दैछु मैले। यिनीहरू बिचको डिस्टेन्स भनेको मसँग कति आउने भने 0.01 होला।
सर, अनि त्यसलाई प्रोनाउन गर्दा चाहिँ डबल ड्यास लगाएर
Nums of
norms of P नै भन्नुपर्ने अथवा लेन्थ अफ पी भन्नुपर्ने, पार्टिसन लेन्थ अफ पी भन्नुपर्ने।
नर्म्स अफ
पी भनेको पार्टिसन हो। त्यहाँ अहिले मैले त्यहाँ पार्टिसन गर्न चाहिँ गरेको छैन, र त्यहाँ गरेको रहेछु कतिबाट भने एकबाटै लिएको भए है। 0.01बाट भन्दामा 0.01 यहाँबाट 2 भन्ने बिन्दुमा लिएको रहेछु है, त्यहीँ लिएको रहेछु। ल अब मैले जस्तै हुन त मैले फङ्सन डिफाइन गर्ने बेलामा एउटा कन्सटेन्ट फङ्सन हो, के अरे कन्सटेन्ट भन्दा नि कन्टिन्युस फङ्सन हो। अब कन्टिन्युस फङ्सनमा पनि मैले यस्ता पोइन्ट्सहरू लिएको छु कि यो मोनोटोनिक कन्डिसन सेटिस्फाई गर्ने कन्डिसनहरू लिएको छु। मैले दिएको छु यदि मैले त्यहाँ f of b minus f of a गर भन्यो भने यहाँबाट आउने उत्तर पनि मसँग 0.01 नै छ। अहिले f of b minus f of a गर्दा आउने उत्तर यदि मैले यसलाई अहिले डेल्टा भन्यो भने डेल्टा 1 आइहाल्छ, डेल्टा भनेर लेखेँ भने यो भ्यालु मेरो अहिले इप्साइलन भ्यालु हो। एक्स एक्सिसमा आएको चेन्जेसलाई मैले डेल्टाले इन्डिकेट गरेँ। It means मसँग 0.001 र के अरे सरी 1.001 र 1.01 बिचको डिस्टेन्स डेल्टाले इन्डिकेट गरेको छ भने यदि मैले त्यो मिसिनमा लगेर 1.001 मिसिनमा अपलोड गरिसकेपछि मलाई दिएको एन्सर, त्यसले दिएको एन्सर र 1.01 यदि मिसिनमा अपलोड गरिसकेपछि त्यसले दिएको एन्सर, यी दुईवटाको डिस्टेन्स घटाएँ भने मसँग कुनै एउटा पार्टिकुलर एन्सर निकालेको छु। र भन्ने बेलामा हामी के भन्छौँ भने यी दुईवटा बिचको distance epsilon is greater than 0 भन्छौँ। यी दुईवटाको डिस्टेन्स अहिले मैले के अरे इप्साइलनले इन्डिकेट गरिरहँदा यो डिस्टेन्स अहिले मैले नक्स के अरे डेल्टाले इन्डिकेट गरिराखेको हुन्छु। मेरो अहिले डेल्टाको भ्यालु अथवा के अरे 1.001देखि 1.01 बिचको डिस्टेन्सलाई मैले डेल्टाले इन्डिकेट गरिरहेको छु। यो पीको भ्यालु हो र मैले यहाँ लेस देन लेख्न खोज्दैछु। अब मैले यहाँ कति भेटेको छु भने इप्साइलनको भ्यालु मैले अहिले भेटेको इप्साइलनको भ्यालु 0.01 भेटेको छु। र यहाँ भेटेको value f of b minus f of a भेटेको भ्यालु मैले यहाँ भेटेको 0.01 प्लस 1 गर्न खोज्दैछु। अब मैले यसलाई जस्तै यहाँ भएको मसँग 0.01 अपन मसँग 1.01 यदि डिभाइड गरेँ भने अघि हामीले चुज गरेको इप्साइलन भन्दा सानो आउने कि ठुलो आउने?
सानो।
सानो आउँछ डिभाइड।
भन्दा पनि
किनकि अघि हामीले डिफाइन गरिएको छ। यहाँबाट डिफाइन गरेको भ्यालु कति आउने please? F of b minus f of a को भ्यालु 0.01,
इप्साइलन सानो।
0.009, 009, 009,
0.009। अब हामीसँग इप्साइलन कति थियो अघि? के अरे डेल्टाको भ्यालु कति थियो?
0.0
0.0
डेल्टाको भ्यालु
0.01।
0
0.01। यो ठुलो कि यो ठुलो?
यसलाई ठुलो।
यो ठुलो हो। म बल्ल हेर्छु। अब हेर्नुहोस् है, म एउटा भाषा बोल्छु। यदि फङ्सन चाहे त्यो इन्क्रिजिङ होस् चाहे त्यो डिक्रिजिङ होस्, दुइटै कन्डिसन सेटिस्फाई गराउनका लागि f of b minus f of a plus 1 गरेको अझै आएको भ्यालु योभन्दा सानो बनाउन मात्रै खोजेको। अब मेरो पीको भ्यालु कति थियो यहाँ अहिले? डेल्टाको भ्यालु कति थियो?
0.01
0.01। पीको भ्यालु 0.01। अब यो epsilon upon f of b minus f of a plus 1 को भ्यालु कति आइदियो?
0.00
हो, यो कन्डिसन मात्र चेक गरेको।
0.009 चाहिँ ठुलो भन्नु है।
ठुलो कि सानो?
त्यो सानो हो, त्यो सानो
0.009 सानो छ,
सानो हो।
हुन्छ।
सानो।
त्यही त,
Less than
mobile change गरे।
होइन,
त्यो घटाउनु चाहिँ क्या त्यो 0.009 आउँछ त्यो घटाउँदाखेरि।
के गर्दाखेरि
त्यो हामीले डिफ्रेन्स निकालेको छौँ नि, त्यो 0.01 निकालेको छौँ नि, त्यो 0.009 आउँछ।
अलिक चाहिँ लगाइराखेको छ।
0
009,
0.1 1.01 minus
0 1.01 minus
0
0.009।
1.00
तलको चाहिँ 9 पनि छ एउटा, अर्को 9 पनि छ।
कहाँ यहाँ कहाँनिर
अब
यहाँ होइन हो, f of b minus f of a गर्दाखेरि पनि 0.009,
9,
0
1.009 कति आउँछ?
1.009 होइन त,
0.009 1.
0.0099।
0.0099, 99 छ एउटा, एउटा 9।
9 9।
होइन, अनि माथि त्यहाँ इप्साइलन प्रयोग गरेको छ नि, इप्साइलनको भ्यालु कति गरिरहेको रे?
त्यो भ्यालु त त्यो
इप्साइलन
इप्साइलनको value f of b minus f of a गर्दा अथवा यसलाई बी भने, यसलाई ए भने, एफ अफ बी 2.01बाट 2.001 घटाउँदा कति आउँछ?
2.01 2.0।
सर त्यो
1.
0.009 नै हो। 009।
0.009 f of b minus f of a। भनेपछि मसँग अहिले इप्साइलनको
होइन, त्यो तलकै ठुलो।
भ्यालु 0.0 के कुरो यहाँ भनेको माथि हामीसँग इप्साइलन छ, इप्साइलनको value f of b minus f of a। अहिले मसँग f of b minus f of a गर्दा आएको भ्यालु 0.009 इप्साइलन भनेको। अहिले मसँग एउटा पोइन्ट अर्को लेखेको छु कि मैले यहाँ 2.01 र 2.001मा कहाँ हराइयो? 2.01 भनेको यो, 2.001 भनेको यो। 2.01 राख्दा एफ अफ एक्समा कति आउँछ भन त? के अरे 1.01 राख्दा एफ अफ एक्समा कति आउँछ भन त?
1.01।
2.01 होइन त? 2.01 हो। हेर यहाँ हो, यहाँ गल्ती लेखिया रहेछ कि
2.01 नै हो। 2.01 नै हो।
हो, यहाँ 2.01 हो। अनि 1.001 राख्दाखेरि एफ अफ एक्समा कति आउँछ भन त?
2.001 नै हो।
यसमा 2.001 हो त।
001। त्यहाँ चाहिँ तिनवटा जेरो रहेछ।
अब मैले 2.01 माइनस 2.001 गरेर कति आयो अरे?
0.009।
0.0
009।
0.009 हो, पक्का हो? पक्का हो नि?
हो सर।
अनि यहाँ मसँग के अरे 1.01 माइनस 1.001 गर्दा
त्यो पनि त्यही हो।
एउटै हो। अनि प्लस 1 गर्दा यसको भ्यालु कति आउँछ भन्दा डिभाइड गर्दा
0.0099, 0099, ठिक छ,
9 9
0 9 9।
9।
अब मलाई भनिदेऊ, यो
दुई ठुलो के हो?
8 9 आउँछ
डेल्टाको भ्यालु भनेको अघि हामीले निकालेको 1.01 माइनस 1.001 गर्दा आएको भ्यालु कति निकालेका छौँ?
8 9।
0.00।
0.009 ठुलो कि? अब मसँग 0.0099 ठुलो पीको भ्यालु ठुलो कि यो भ्यालु ठुलो कि यो भ्यालु ठुलो?
0.0
हजुर, 0.99 आउँछ, 0.009 89 आउँछ
0.0089।
म बिचमा गरिरहेको थिएँ, तिमीहरू बिचमा सुरु गरेको छैन, अब तिमीहरू इन्डिङ गर क्या। म केही क्यालकुलेसन केही पनि गरेको छैन, तिमीहरू सुरु गरेदेखि मैले छोडिदिएको छु।
सर, 99 आउँदैन, 89 आइरहेको छ।
89 आउँछ,
0.009 upon 1.009 गर्दा चाहिँ 0.00899 आइरहेको छ। 0089।
0.0089। पछाडि अरू अङ्क छ कि छैन?
पछाडि छ 1।
6 1 9।
सर, त्यो होइन, 8 चाहिँ अगाडि 9 पछाडि।
8 9 8 9 8 9 1 9 छ, अब 8 9 छ।
9। मलाई भन्दै यो सानो कि यो सानो? मैले तल निकालेको
सानो चाहिँ तल।
तलकै सानो।
मुनिको सानो, तलको सानो।
epsilon upon F of B minus F of A plus 1 गर्दा सानो आयो कि मसँग के अरे 1.01 माइनस 1.001 गर्दा सानो आयो?
इप्साइलन ओपन गर्दा सानो भनेको
इप्साइलन अपन सानो आयो होइन होला?
अँ, अघि त बरु ठुलो आएको थियो, अहिले सानो।
0.0089 नै सानो।
सर, नर्म्स डेल्टा।
यो भ्यालु पीवाला सानो आयो कि नर्म्स अफ पीवाला सानो आयो कि यो सानो आयो?
त्यो तलको सानो।
तलको सानो।
तलको सानो आयो। पार्टिसन क्यालकुलेट नै भ्याएको मिलेन नि त।
होइन कि सर, त्यहाँको क्यालकुलेसन मलाई डर लाग्छ कि,
सर, त्यो पार्टिकुलर कोडको भ्यालु त्यो
हजुर,
त्यहाँको क्यालकुलेसन डर लाग्छ कि मलाई।
मिलेन।
कहाँनिर गरौँ त?
एफएबी माइनस एफएबी गर्दाखेरि यहाँ कुन माइनस गरेको कुन प्लस गरेको कि
1.01 minus 1.001
2.01 minus 2.001 गरेको F of B minus F of A 1.01 राख्दाखेरि फङ्सनमा 1 प्लस 1 2.01 ठिक
त्यही आइरहेको छ।
त्यो त्यहाँनिर
छ, 2.002 ठिक छ। 2.01 माइनस 2.001 गरेर पनि त्यही आउँछ होला जस्तो लाग्छ मलाई।
0.0099, 0099।
1.00।
एकछिन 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 भइहाल्छ।
त्यही त हो।
2.2
0.0001 माइनस
यहाँ
ठिक छ,
त्यति नै हो।
2.001 कति आउँछ?
एफबी माइनस
ठिक छ, त्यति
त्यति नै हो।
0.009 नै हो।
अँ।
F 0 plus
F of B minus F of A plus 1 गरेर त्यसलाई
minus
0 0
1.009 आयो।
अँ।
इप्साइलनको भ्यालु मसँग 2.01 भनेको
1.01।
0.009 अपन 1.00, यहाँ कति आयो भन त?
0.00।
ठिक छ भने 0.0089
सानो आइरहेको 89 आयो।
हो। हामीसँग इप्साइलनको भ्यालु कति निकालेको अघि फेरि?
0.009
एफबी भनेको 2.09 होइन?
0.00
9।
एफबी भनेको 2.09 हो।
तलको 9 यो, माथिको 9 यो।
90 र 98 आयो, 90 र 98 आयो।
एफबी भनेको 2.09 होइन?
सानो आउनु पर्ने,
90 र 89,
के अरे 98 र 89 र 90 आयो।
90 र 90। सर, त्यहाँ बिगारे कि जस्तो लागेको छ मलाई पार्टिसन निकालेको बेलामा। एफ बी र एफ बीको भ्यालु निकालेको ठाउँ बिगारे कि जस्तो लागेको छ एकचोटि।
कुन ठुलो कुन सानो?
ठुलो सानो होइन, पुट गर्दाखेरि के
पुट गर्दा पनि यहाँ जस्तै F of B 1.01 ठुलो कि 1.001 ठुलो?
1.0।
1.001।
त्यो त ठिक छ जस्तो लाग्छ र मलाई त।
ठिक छ सर, 1.01 ठुलो हो।
F of B minus F of A plus 1। सानो सङ्ख्यालाई अझै सानो गराएर ठुलो गराएर ठुलो सङ्ख्याले भाग गर्दाखेरि
नर्म्स अफ पी भनेको चाहिँ डिस्टेन्स होइन त?
हो।
नर्म्स अफ पी भनेको डिस्टेन्स। मैले एउटा मात्र पार्टिसन क्यालकुलेसन गरेको गर्न लागेको, सबै पार्टिसन चेक गर्नुपर्ने हो भन्दै त।
1.01।
F of B minus F of A भनेको मसँग ए भनेको कति आउँथ्यो? 2 आउँथ्यो। एफ अफ बी भन्यो भने मसँग अहिले 1.001 मा चेक गर भनेको हो, प्लस 1 गऱ्यो भने इप्साइलनको भ्यालु हुन्छ। इप्साइलनको भ्यालु it's depend on partition, partition नदेखेर हुन्छ। एकचोटि चेक गरेर घरमा चेक गरेर मैले लामो समय लिएँ, यहाँ थुप्रै थुप्रै समय गइसक्यो। यहाँ मैले गल्ती गरेको भनेको के गल्ती भयो जस्तो लाग्यो भने हुन त इप्साइलनको भ्यालु फिक्स हुँदैन।
भ्यालु त फिक्स हुँदैन नि त। मसँग यदि मैले यो भित्र पार्टिसनमा क्यालकुलेसन गरेँ भने इप्साइलनको भ्यालु छुट्टै हुन्छ, यसमा मात्रै क्यालकुलेसन गरेको इप्साइलनको भ्यालु छुट्टै हुन्छ, यसमा मात्रै क्यालकुलेसन गर्दा इप्साइलनको भ्यालु छुट्टै हुन्छ।
हो।
म त्यहाँ एउटा मात्रै पार्टिसन क्यालकुलेसन गर्ने, त्यही भएर यसले एक्सेप्ट गरेको कि जस्तो लाग्यो, तर हुनुपर्ने जस्तो लाग्छ मलाई यहाँ एउटै मात्र पार्टिसनमा पनि नर्म्स अफ बीको भ्यालु जहिले पनि, किनभने त्यसलाई त पार्टिसनको कुरा न हो। अहिले epsilon upon F of B minus F of B plus one हुनुपर्ने स्थिति नमिलेर आउनु it's F टूको केसमा त उयो अप्पर बाउन्ड्सको लोवर बाउन्ड्सको कुरा जोडिन्छ। एकचोटि हेर है त। Then त्यसपछि त अब उही हाम्रो अप्पर बाउन्ड्सको लोवर बाउन्ड्सको कुरा अघि भर्खरै लेखेको कुरा पार्टिसनको कुरा जोडिन्छ यहाँ। Then upper Darboux sum minus lower Darboux sum is equal to summation r runs from 1 to n capital MR minus small mr into delta r, where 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 MR INDICATES indicates UPPER upper BOUNDS bounds, small mr INDICATES indicates LOWER lower BOUNDS bounds। अनि हाम्रो डेल्टा आर भनेको delta R INDICATES indicates the NORM norms of मसँग X R minus X R minus 1, ठुलोबाट सानो आउँदैछ respectively delta R and MR is equal to delta is equal to. Now U P comma F minus L P comma F को भ्यालु कति निकाल्नु परेको छ हामीलाई? यहाँबाट less than epsilon निकाल्नु परेको छ है।
Less than
यदि लेस देन इप्साइलन आयो भने यस हाम्रो चाहिँ इन्फिलेबल छ भन्न पाउँछौँ। हामीले कति लेख्न पाउने यहाँ? Is equal to summation r runs from 1 to n, मसँग अहिले अप्पर डार्बस सम सबैभन्दा ठुलो भ्यालु अहिले मसँग कतिले दिने एफ अफ एक्स are भनेर लेखेँ मैले, अनि minus f of x r minus 1 भनेर लेखे पुग्छ होला जस्तो लाग्छ मलाई, किनकि यहाँ लेखेको यदि मैले यसलाई एक्स not लेखेर यसलाई एक्स वान लेखेको रहेछु भने अप्पर बाउन्ड चाहिँ एक्स वान हो, लोवर बाउन्ड चाहिँ X not हो।
next.
अहिले मैले हुन त यही MR minus capital MR minus small mr लेखेको हो, यो एफ अफ एक्स वान न हो यो त minus f of x naught हो। यसलाई कतिले विभाग गर्न खोज्दैछु अझै मैले यसलाई डेल्टा आरले पुग्छ होला जस्तो लाग्छ। यसलाई इन्डिकेट गर्नुपर्छ पर्छ भने इन्डिकेट गरिदिन्छु तल वेयर भनेर। वेयर एकै ठाउँमा भयो कि यो हटाउन खोजेर हो। डब्लुएचइआर वेयर मसँग delta R is equal to के अरे MR is equal to capital MR is equal to f of XR and small mr is equal to f of कति लेख्न पाउँछु मैले? XR minus 1 lower bounds त हो नि, होइन र? ल that is चित्र मेटाउँ कि जस्तो लाग्यो, प्रयोग गर्न पर्छ भनेर नमेटेको मैले होइन। That is summation r runs from 1 to n, अहिले मसँग f of xr minus f of xr minus 1 into delta r को भ्यालु,
Delta R,
delta r को value that is less than or is equal to summation r runs from 1 to n। अब f of xr minus f of xr minus 1 भनेको त प्रत्येक पार्टिसनहरू मैले यसमा के लेख्न पाउने? डेल्टा r को भ्यालु कहीँ कतै लेखिएको थियो?
delta R norms of XR minus
delta norms भनेको जे लेख्न पाइन्छ।
लेख्दै छैन होला, लेख्दै छैन होला। F of x r minus F of x r minus 1, यो जस्ताको त्यस्तै। डेल्टा आर भनेको कति?
Epsilon divide by P minus
delta R भनेको पुरै लेख्न पाउँछु मैले।
सबै जोडेर सबै जोडेर नर्म्स अफ
त्यो भनेको कति छ हामीसँग? यहाँ मैले less than or equal to लेखेँ। नर्म्स अफ पी भनेको मसँग कति छ अहिले?
epsilon
Epsilon upon f of b minus f of a plus
F of A
plus 1.
मल्टिप्लाईमा है, यो स्मल ब्राकेटमै लेखिदिन्छु। यसो क्यालकुलेसन गरेर राखिदिउँ न।
त्यसमा
क्यालकुलेसन गरेर राख्यो भने कति आउने?
होइन, मल्टिप्लाई।
यसको क्यालकुलेसन एकै ठाउँमा जम्मा गरेर राखिदिउँ, किनकि त्यहाँ हामीसँग के अरे ऊहरू रन्स गरेको छैन। यदि मैले आर्क्सहरू रन्स गराएँ भने मैले यहाँ यदि मैले मानव यसलाई आर्क्सहरू रन्स गराएँ भने यहाँ मसँग कति आउने? F of x one minus f of x naught आउँछ एउटा भ्यालु plus f of x two minus f of x one आउँछ अर्को value, plus f of x three minus f of x two आउँछ अर्को भ्यालु, प्लस त्यो त प्रक्रिया हुँदै जान्छ। त्यो भ्यालु भनेको कति आउने हो यहाँ? अब म यहाँ कहाँदेखि कहाँसम्म रन्स गर्ने यो भ्यालु भनेको हेर त्यहाँ प्रत्येकचोटि मैले epsilon is greater than zero छ, यहाँ यसले पनि एउटा इप्साइलन डिफाइन गरेको हुन्छ, यसले पनि एउटा इप्साइलन डिफाइन गरेको हुन्छ, यसले पनि एउटा इप्साइलन डिफाइन गरेको हुन्छ। त्यसो भने त्यो समको लागि मैले कति लेख्न पाउने? मैले त्यो एक्सआरहरू रन्स गराउन खोज्दैछु, यसको भ्यालु कति हुने भन त मलाई। यहाँबाट लेख्यो भने म्याक्सिमम कति हुने? बोल्छ कि भने कोही बोलेन यार।
Maximum B
maximum be हुने अनि मिनिमम कति हुने?
E
ए।
एसम्म हुने। अपन त्यही सारेँ मैले f of b minus f of a plus 1 less than or equal to भनेर यो माथिको सिम्बल हो है, तर योसँग कम्पेयर गरेको चाहिँ होइन भन्छु मैले। यसको भ्यालु कति छ अझै?
अझै
यहाँबाट आउने value f of b minus f of के अरे f of b minus f of a upon f of b minus f of a plus 1 गऱ्यो भने इप्साइलन अझै बाँकी छ है, यहाँ कहाँ इप्साइलन बाँकी छ?
इप्साइलन अझै बाँकी छ।
अगाडि होला। यसमा चाहिँ इप्साइलन इन्टु समथिङ, इप्साइलनलाई पोजिटिभ सङ्ख्याले गुणन गर्यो भने त्यो आएको उत्तर अघिको इप्साइलन भन्दा सानो आउँछ कि ठुलो आउँछ?
पोजिटिभ आउँछ।
सानो।
मानौ कुनै इप्साइलन is greater than जिरोलाई मैले अहिले डेल्टा इन्टु इप्साइलन राखिदिएँ भने त्यो भ्यालु यदि म इप्साइलनसँग कम्पेयर गरेँ भने कति आउँछ?
सानो आउँछ सर।
डेल्टा पनि ग्रेटर देन जिरो हो।
इप्साइलन भन्दा ठुलो आउँछ।
अब मैले यो भ्यालु कति हुन्छ भन्छु म?
Greater than epsilon,
greater than epsilon हुन्छ भन्छु म। त्यही भएर म यहाँ लेस देन इप्साइलन यहाँ अगाडि गर्छ। That is कति लेख्न पाउने मैले? म एकैचोटि यो रिलेसन मात्र प्रयोग गर्छु। के अरे UP comma F minus LP comma एफको value कति आयो?
less than epsilon
Less than epsilon. It implies that function f belongs to Riemann integrable on a comma b.
A
एकैचोटि गरेपछि त्यही भएर समस्या भएछ कि हामीलाई चाहिँ के समस्या भएछ भने त्यो डिक्रिजिङलाई नेगेटिभ लिइकन त्यो पनि इन्क्रिजिङ हुन्छ,
इन्क्रिजिङ माइनस।
माइनस गर्न खोज्दैछु मैले। नेक्स्ट भनेर लेख्ने, every monotonic function is Riemann integrable. Integrable भन्न मिल्छ कि नै? Next, ASSUME, assume that the FUNCTION function f is MONOTONIC decreasing on a comma b.
Next.
Then minus f is MONOTONIC monotonic INCREASING increasing on a comma b. अघि भर्खरै लेखिसकेका छौँ। So minus f belongs to Riemann integrable on a comma b. एउटा बनाउन सके त भइहाल्यो नि। That is भनेर लेखेँ, त्यो उत्तर हो, त्यो यो उत्तर हो, प्रुफ भइसकेको कुरा हो। यो चाहिँ प्रुफ भयो भनेर लेखिएको हो।
पोजिटिभ पार्ट्स अफ फङ्सन र नेगेटिभ पार्ट्स अफ फङ्सनमा हामीले एउटा रिलेसन लेखेका थियौँ, याद छ?
Positive negative
A to minus b minus function f of x is equal to minus a to b negative function.
equal to b
Minus थप्यो न दुइटैको। A to minus b function f is equal to minus a to b function f लेख्न मिल्छ कि मिल्दैन? त्यो माइनसले हेर यहाँ फङ्सन अर्थ हो R of A to b minus b function f is equal to minus a to b function f भन्न पाइन्छ?
माइनस
पाइन्छ नि। त्यही भएको छ, त्यही यो लेखेको अघि लेखेकै कुरा हो, यो माथिबाट एक्सप्लेन गरेको। अब यदि हामीसँग कुनै पनि फङ्सनहरू अहिले मैले नेगेटिभ पार्ट्स गर्दा होस् अथवा पोजिटिभ पार्ट्स गर्दा होस्, यदि यस्तो फर्ममा लेख्न सकेँ भने then के भन्न पाउँछु भने f belongs to define integrable on a comma b भन्न पाउँछु। यतिको प्रुफ गरेको मैले हो, यसलाई व्याख्या